हामी आम नागरिकहरू हामी आफ्नो कर्मको उदाहरण पक्का प्रस्तुत गरेर देखाउनेछौँ। हामी इमान्दार नेतृत्व छान्नु हाम्रो प्रमुख उद्देश्य, दायित्व र हामी माझ भएको जुनुन पनि हो। हामीले गौरव गर्नुपर्ने विषय यति छ कि आफूलाई कामबाट प्रमाणित गरिसकेको इमान्दारिताको पुत्ला र त्यो बेइमानीको साटो उडाउने पात्र राजुनाथ पाण्डे सर हामीले उम्मेदवारका रूपमा पाउनु यो हाम्रो सौभाग्यको कुरा हो। र उहाँको जित मात्र राजुनाथ पाण्डे सरको जित होइन, राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ क्षेत्र नम्बर 3 साथै हामी सम्पूर्ण आम नागरिकको जित भएका कारण अबको बाँकी 2 महिना राष्ट्रिय स्वतन्त्र पार्टीको यस चुनावी अभियानमा म लगायत मेरो परिवार र मेरो काठमाडौँ क्षेत्र नम्बर 3 इमान्दारिताका साथ होमिएर राजुनाथ पाण्डे सरलाई अत्याधिक बहुमतले विजय गराउँछ भन्ने कुरामा हामी विश्वस्त रहेको कुरा तपाईँ हाम्रो उपस्थिति र तपाईँ हाम्रो हौसलाले प्रमाणित गरिसकेको कुरा हो। र हामी हाम्रा पार्टीपन्थी साथीहरूलाई त्यो उत्साह, त्यो हौसला कम नगरिकन आगामी निर्वाचन फागुन 21 गतेको निर्वाचनबाट हामीले यी सम्पूर्ण व्यतिथि र भ्रष्टाचारका जडहरूलाई उखेलेर फाल्नका लागि घन्टीमा भोट हाल्दै हामी घन्टीवाद उम्मेदवार राजुनाथ पाण्डे सरलाई विजय गराएर हामी नेपाललाई जिताउनु छ, देशलाई जिताउनु छ र नागरिकलाई जिताउनु छ।